अरे रेकिन हिल, हामी चाहिँ रेकिन हिल अहिले आइरन ब्रिजबाट अब अहिले हामी चाहिँ रेकिन हिल जाँदैछौँ त्यहाँनिर हाइकिङको लागि।
रेकिन हिल।
तिमीहरूको यो टेलफोर्डको डाँडा थियो होइन, हाइकिङ गर्ने डाँडा?
यहाँ सबभन्दा माथिको माथिल्लो डाँडा।
ओके, अब यो अलिक माथि माथि आएपछि घर पनि पातलो पातलो रहेछ। अनि यो कुन अब भिलेज आयो, यहाँ अलिकति बस्ती रहेछ।
यो यही पार्टी अब 30मा पार्टी थियो, फेरि यहाँ पार्टीलाई त्यही
कसको भिलेज हल यसैमा? ओके, यो चाहिँ अब कम्युनिटी हल जस्तो त्यहाँनिर
कम्युनिटी हलै हो यहाँको।
रेन्टमा पाउँछ होइन। यहाँ चाहिँ गर्छु द हट्सम्यान।
रेन्टमा पाउँछ यहाँ, पब छ, पब छ यहाँ,
यो चाहिँ यो त गाउँै रहेछ नि है
सबै गाउँ।
यिनीहरू त। ओके, ऊ माथिल्लो डाँडा हो हामी जाने।
माथि देख्छ नि टावर
ऊ माथि देखेँ टावर, टावर छ।
छ।
ए टावर भएको डाँडामा हामी जाँदैछौँ त्यहाँनिर हाइकिङ गर्नलाई।
ए
ओके, यहाँ चाहिँ यो तल, यहाँ त टावर भयो, माथि डाँडामा गएर चाहिँ भ्यू देखिन्छ होइन।
वरिपरि सबै देखिन्छ।
त्यहाँबाट टेलफोर्ड देखिन्छ अरे। यो त सबै यो फिल्ड चाहिँ यता फार्म ल्यान्डहरू हो, दायाँ बायाँ। अहिले छोपिहाल्यो अब उसले झाप्सीले। अघि त देखिँदै थियो। सम्भवतः डाँडामा पुगेपछि त्यहाँबाट हेर्दा देखिन्छ होला नि त।
देखिन्छ सबै यो किसानहरू।
यहाँ त उन्यु पो रहेछ त।
सब
ल हेर्नु त, हाम्रोतिर जस्तो वासेप, हाम्रो भाषामा बान्ता भाषा वासेप भन्छ, त्यस खालको उन्यु पो रहेछ। उन्यु। त्यो माथि टावर भएको डाँडामा हामी जाँदैछौँ। यहाँ त ओह्रालो ओह्रालो गजबको रहेछ त। यहाँ तल फार्म ल्यान्डहरू देखियो है। अब रेकिन हिलमा पुग्ने पुग्ने बेला चाहिँ जानुपर्ने हामी त्यो माथि टाढा टावर भएकोमा। अहिले हामी यहाँ त ड्राइभर जाँदैछौँ, बाइसाइक्लिङ पनि गर्दैछ। अब यो चाहिँ जङ्गल रहेछ माथि, यतातिरको भिलेजहरू गाउँहरूको घर यस्तो छ।
किसानहरूको घर यस्तो छ यहाँ, किसानहरूको घर
किसानहरू भनेको यहाँ धनी हुन्छ नि त।
नि कसरी
युरोप र अमेरिकामा किसान भनेको धनी हो। हामी जस्तो त्यो हाम्रो गाउँ हाम्रो देशमा जस्तो खाइ खेती होइन कि, उनीहरूको चाहिँ कमर्सियल फार्मिङ हो नि त।
त्यो हो।
त्यही भएर उनीहरू चाहिँ धनी हुन्छ कि, उनीहरूको अब एकर एकर जग्गा हुन्छ।
हाम्रो चाहिँ अब आफूले खानको लागि हाम्रो चाहिँ किसान, यहाँ चाहिँ अब
खाइ खेती हो हाम्रो चाहिँ, यिनीहरूको चाहिँ अब व्यवसाय खेती हो कि। यो जङ्गलभित्र पस्यो त।
मृगहरू कालिजहरू हुन्छ नि।
यहाँ मेरो कालिस पाउँछ।
पाउँछ, कोही कोही बेला यस्तो देखिन्छ।
ए आज त निस्केन, देखिहाल्छ कि बा कतै।
छैन छैन, तर पैसा तिर्नुपर्छ पर चाहिँ।
अब गाडी यतै राख्नुपर्ने, पर चाहिँ पार्क। अनि यो यसले राखेको छ त्यो एउटाले। यो के हो यो चाहिँ? यो यस्तो पाउँदैन।
त्यस्तोमा यो कसको होला नि,
ए उसको अब बाफ्रै पौडी जाने ठाउँ होला।
त्यो होला। फेरि गऱ्यो भने यतातिर राख्छ भनेर घुमेर आयो कि यिनीहरूले।
के अरे राख्छ ढुङ्गा राखेको? ए यो चाहिँ न गाडी नराखोस् भनेर ढुङ्गा राखेको, अब्स्टेकल।
यो पर छ नि त, तिर्नुपर्ने छ कि पर यता उता जाने थियो त्यो कुरो, यताबाट जाने वान वे बनाए
ए उता ओके, यहाँ गाडी राख्यो भने उता पार्किङको मान्छेकोमा व्यवसाय हुँदैन।
हुँदैन नि।
त्यही भएर यो ढुङ्गा राखिदिएर छेकेर उतै सबै गाडीहरू आउन बाध्य होस् भनेर, ताकि पार्किङ फी तिरोस्, व्यवसाय चलोस्।
ए परबाट आउने चाहिँ छ त, अहिले वान वे बनाइदिएछ क्या त।
ए ओके, ल ल पार्किङ लट त अब यहाँ आइयो।
त्यसले गर्दाखेरि अब यहाँ त रहेछ हौ बाटो, यो यहाँ पाउँछ होला हौ।
थाहा छैन, यहाँ विचार गरेर के छ।
अनि यो त्यो त होइन, भित्रै जाउँ है।
फ्री हो यो?
यो त होइन, पार्किङ चाहिँ यहीँ त्यहाँ बाहिर त छ, तर त्यही त नि बिचमा ऊ मात्रै हुन्छ
यो यही त नि, यो त पेइङ होइन र? ए छोडिदिए अब। We are now ticketless पो भन्छ त।
हो र।
सी अरे टिकट सियु कियोक्स भनेछ, कियोक्समा गर्ने हो।
के छ नि? त्यहाँ छ, के छ नि।
कियोक्समा भनेको छ। टिकटलेस भनेको मतलब चाहिँ उनीहरूले टिकट दिने होइन के, कियोक्समा गर्नुपर्ने रहेछ।
हुन्छ कि कसरी कति कतिको छ
उता हाम्रो मोनिकाले कहाँ के अरे कहाँ पार्क गर्ने अब? पार्किङ छ यहाँ थिए, के भन्नु अब यस्तै छ यहाँनिर।
उता, यस्तो खुला छ नि त। उता होला कहाँ कहाँ पर होला,
आइपुगेको अब यहाँ पार्किङ गरेर चढ्ने हो नि त यहाँ त। But now ticketless, please see kiosk should you need a receipt.
कियोस्कमा दिने हो।
होइन, उमा नि एपमा पनि होला जस्तो छ, अनलाइन हो स्क्यान गरेर।
ऊ त्यो मात्र स्क्यान गर्नुपर्छ, गर्थ्यो पहिला त्यो होला।
यहाँनिर यही पक यहाँदेखि के भन्छ 1 घन्टाको 1 पाउन्ड, दुई दुई तिन। ए त सस्तै रहेछ यहाँ त, सस्तै रहेछ। 12 घन्टाको नि 4 पाउन्ड मात्रै। बुढीलाई किन बोकाउनु हो फेरि, म आफै बोक्छु ल। ढुक्कुर चाहिँ कुर्लेको कुर्लेको छ यार। यहाँ छ क्युएक्स मेसिन यहाँ रहेछ, तर सस्तै रहेछ। 3 घन्टाको गरिस् भने $4 कति तर त्यो राखेको उसको।
भयो कि सपिङ गर्दा के हुँदो रहेछ। पहिला त यस्तो थिएन नि, आमा कस्तो कस्तो
अब हामीले 3 घन्टाको रेजिस्ट्रेसन नम्बर हाल्यो 3 घन्टाको। त्यसपछि अब अहिले क्यास पर्दैन, अब कार्डबाटै हुन्छ।
रहेछ,
तल छ प्रोसेसिङ कार्ड, प्लिज वेट।
सहिलो रहेछ।
उहाँ रिसिप्ट पान
इमेल पनि गर्छ त।
इमेलमा इमेल गर्न त हजुर। यहाँ माथि त बडो चट्टान रहेछ नि, पहाड है। यत्तिकै यो फेदमै रहेछ नि त। अब हामी डाँडा चढ्नु, माथितिर डाँडा चढ्नु पर्ने, रोडमा राखेर अनि ब्लकिङ गरेको छ के। यहाँ माथि त यो बाँदर लड्ने भिर पर्छ त।
हो।
चट्टान छ नि।
ए अँ।
अब हाम्रो हाइकिङ सुरु भयो, एडभेन्चर सुरु भयो। हामी अहिले 4 बज्न 10 मिनट बाँकी छ, हेरौँ कतिमा माथि टुप्पोमा पुग्छौँ नि। वेलिङटन, श्रुसबेरी यता जाने, बुकाट्री हल होटल। यहाँ चाहिँ त्यहाँ दिएको जानकारी अनुसार चाहिँ विभिन्न किसिमको चराहरू पनि पाइन्छ र एकदम
पहिला माथि वान वे त बनाइदियो कि उता आउने यहाँ फेरि।
यो वान वे थियो। ओके, यहाँ चाहिँ त्यो झ्याउ पलाएको रुखहरू पनि छ भनिरहेछ। ओक ट्री भन्छ, ओकको ट्री भनेको थाहा छैन कस्तो हुँदो रहेछ, हेरौँ यहाँ। अब I will try to find out oak tree कस्तो हुन्छ। त्यहाँ इन्फर्मेसन दिइरहेको थियो। वुडपेकर भनेको लाचे, काठफोरुवा पनि भन्छ है, हाम्रो भाषामा त बारङ्किया भन्छ, त्यस्तो पनि छ भनिरहेछ। अब हेरौँ, सुरुवात भयो। अब एकाचोटि टुप्पोमा पुगेपछि हेर्ने हो। ल, यहाँको सुरुवात यस्तै हो। सिस्नु चाहिँ हेर्नुहोस्, अलिकति हामीतिरभन्दा फरक हो सिस्नु, तर फुल चाहिँ फुलेको छ हौ यहाँ पनि। ल हेर्नुहोस् त है सिस्नु, भयङ्कर। यहाँ र सिस्नुको फुल कसै कसैले यसरी अब यहाँ नै फोहोर छोडेको छ यहाँनिर। यहाँ पनि सिस्नु छ, फुलेको छैन यिनीहरू चाहिँ पात। यतापट्टिको सिस्नु फुलेको छ। यसरी खैरे खैरे यिनीहरू चाहिँ कुकुर पनि लिएर आउँदो रहेछ घुमाउनुलाई। आफू पनि हिँड्ने, कुकुरलाई पनि हिँडाउने। सास चाहिँ अब यो पर्छ नै पक्कै पनि हो। त्यति अप्ठ्यारो बाटो चाहिँ होइन, अलिकति उकालो चाहिँ निकै उकालो रहेछ। दमसाइलो बनाएर एकदम बाटो पनि मोटर हिँड्न सक्ने बाटो रहेछ फराकिलो यहाँसम्म त। यहाँ त रुख नै उखेलिएछ, यहाँ बाटो छेकेछ। यहाँ बिचको टुक्रा चाहिँ, यहाँ र यहाँको टुक्रा चाहिँ काटेर बाटो ओपन गरेछ। कोही चाहिँ लाछेर झरेछ यहाँनिर यसरी रुख यहाँनिर लाछ्यो कहाँ माथि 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 छ। ठिक छ। अब उनीहरू चाहिँ थुप्रो पाउँदो रहेछ यहाँ। उनीको हो, यसको बास्ना बसु अथवा गन्ध हाम्रोतिरको जस्तो जस्तै नै हो। एक्ज्याक्टली चाहिँ हो कि होइन जस्तो लाग्यो। हाम्रोतिर धेरै गनाउँछ। साउने साउने उन्यु भन्थ्यो, त्यो साउने उन्यु त होस् लागेन मलाई। एकचोटि हेर्छु फेरि पनि। हो कि जस्तो लाग्छ, फेरि होइन जस्तो लाग्यो। यहाँ पनि फेरि बेरिज भेटाएँ मैले। म त खाइहाल्ने हो बेरिज त। अब पेट बिग्रन्छ कि भन्ने चाहिँ लागेको छ, तर अब यसरी टिभी खा जस्तै खान्छु। टरो टरो छ, कोही नपाएको चाहिँ, पाएको त गुलियो छ नि फेरि। यहाँ त छपक्कै ढपक्कै छपक्कै के भने उन्यु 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 रहेछ पुरै यहाँ त। अब यता मासतिर हिँड्यो र भर्खरै एकजना चाहिँ सोलो एक्लै गइरहेछ। हामी चाहिँ ग्रुपमा आएको छौँ। कस्तो छ, गाह्रो छ? मजा छ नि है? अलिअलि उकालो चाहिँ उकालै हो। सास चाहिँ काका, सास चाहिँ अलिअलि बढ्दो छ नि। बिस्तारै बिस्तारै आउने दुईजना।
ल बिस्तारै आउने नि त। यो चोत्रो जस्तो छ भन्छ हो त काका?
फुलेको भए चाहिँ
पात त चोत्रो छ नि। ओहो, हाम्रो लेकतिर पाउने चोत्रो हो, काँडा पनि छ, चोत्रोको हो कि हो, हुनसक्छ। यहाँ पनि त छ त काका, चोत्रो जस्तो देखिन्छ हेर्दाखेरि, हो कि होइन? तर अब
सर यो
यो छ नि काका, यहाँ खाने चाहिँ होइन, चेस्टनट भन्छ यिनीहरूले, तर यो खानु चाहिँ हुँदैन, चेस्टनटै भन्छ यो। अब खानुहुने खानु नहुने हुन्छ नि त है। ल आमा छोरी पनि हिँड्दैछ। गेटअप चाहिँ वास्तवमा आमाको चाहिँ बजार जाने जस्तो छ, हाइकिङ जस्तो छैन। गएको पनि बजार घुम्नु भनेर निस्केको हुनाले गेटअप त्यस्तो भयो। अहिले plan all of a sudden program change भएर यता डाँडामा आयो। उसको ड्रेस चाहिँ जस्तो भयो। ल ठिकै छ, जे भए पनि के छैन, पर्दैन, फरक पर्दैन। अब यहाँ चाहिँ हाफ वे हाउस भनेको छ, यता हेरेर दिएको छ। यता पनि जाने एउटा बाटो छ है, यता थाहा छैन फेरि। अनि यसलाई हाफ वे हाउस भनेर देखाएको छ, यता पठाएको छ। अब यो चाहिँ हामीले चुत्रो चुत्रो भन्यौँ, हेर्दा मात्रै चुत्रो जस्तो लागेको छ, काँडा लागेको छ, चुत्रोको बोर्ड होइन यो, अर्कै हो कुनै। अब भन्ने भनेदेखि युकेको चुत्रो। ल यहाँ कसले चस्मै छोडेछ यार। रिडिङ क्लास हो यो, पावर रिडिङ क्लास छ। अब यो कसैले
यसो गरेर झुन्डाएको होला,
यहाँ झुन्डाएको होला, बसेको होला, त्यो हेर्ने बेला मात्रै चाहिने चिज।
पछि अब सम्झिन्छ।
यहाँ पर क्यान फ्याँकेछ कुन चाहिँले यार, लिटर नगर भनेर लेखिरहेको थियो, तल लिटर गरिहाल्छ त मस्तिर।
हामी त आफै पुग्यौँ।
बाई पो भन्न थाले।
आइ भन्नु छैन, बाई भन्नु।
अब हामीले तल हेरेका साइनबोर्ड राखेको हाफै हाउस चाहिँ यही रहेछ। अब केही पनि छैन अहिले यहाँ। पहिले त्यही ड्रिङ्क बेभरेजहरू, सानो सानो नास्ता स्न्याक्सहरू बेच्थ्यो अरे, अहिले बन्द गरेछ। यो त कहाँ हो, ओपन भनेको छ, यहाँ पाउँदो रहेछ अहिले पनि। यहाँ एउटा के घर थियो, अब पुरा लहराले घेरेको छ। यो ओपन छ त, पाउँदो रहेछ नि खानेकुराहरू के किन्नु पऱ्यो भने। हाफ वे हाउस भनेको चाहिँ यहाँनिर बारकोड छ। ल ओके, के भन्ने छ?
8
28
जनवरी लेखेको होला, जुन 28 जुनदेखि 28।
जुन हो, जुन 28। ल ओके ल। यो हाफ वे हाउसमा चाहिँ यहीँ किनी खाने ठाउँहरू चाहिँ रहेछ यहाँनिर। यहाँनिर मेरो छोरीले पप्सिकल किन्छु भनेर लगाइरहेछ। डोनेसन पोइन्ट भनेको छ हाफ वे हाउस यहाँनिर, फन्डेड बाई युके गभर्मेन्ट पो भनेको छ त। यो के चाहिँ cafe kiosk pavilion hub offering unique venue for national on Shropshire's iconic Wrekin. बसेर खाने ठाउँ, खेल्ने ठाउँ पनि रहेछ यहाँनिर। यहाँनिर यी सानो स्नुकर यहाँ खेल्ने खेल पनि रहेछ, बस्नु पऱ्यो भने यहाँनिर रेस्टुरेन्ट यो रहेछ। यहाँबाट उतापट्टि देखिने दृश्य चाहिँ। अब मेरो छोरीले क्या पप्सिकल खानु पाएन, किनभने बन्द भएछ। यहाँ काहीँ पनि छैन, यहाँ काहीँ पनि हेरेको काहीँ पनि छैन, त्यसैले गर्दा यो बन्द भइसक्यो। ल ओके। यहाँदेखि लेखेको छ नि त 10देखि 4 बजीसम्म बन्द। अहिले अब यहाँनिर कति बज्यो, 4:10 भइसक्यो, त्यही भएर पाइएन। यहाँ त गजबको फाटमा आइयो त हौ, एकदम शीतल ढुकुर कुलिरहेछ, टामे ढुकुर। एकछिन दौडेर आएको तलबाट यतिसम्म स्यासा भयो। वा क्यानोपी नै छ नि हो, यस्तो राम्रो भएछ। अब हामी अलमोस्ट त्यहाँ पुग्नु लाग्यौँ है। काकारमा अलिकति अघि आएको, अलिअलि दौड्यौँ पनि। अहिले 4:20 हुन लाग्यो भनेपछि आधा घन्टा भयो। अब ऊ त्यो माथिल्लो टावर बाटोमा जान्छु, अरू चाहिँ तल आउँदैछन्। बाँकी चाहिँ माथि हाम्रो उता पहाडतिर लेकतिर हेरे जस्तो लाग्दैछ हौ मलाई त। चिसो चाहिँ ठन्डी ठन्डी पनि छ, अलिकति दौडेकोले गर्दा अलिअलि श्वास बढेको हो, अनि अलिअलि जिउ पनि गर्मी गर्मी भएछ, नत्र त ठ्याक्कै माथि दलसिँगेतिर जस्तो क्या, साप्सु सिरानतिर कता श्यामशिला सिरानतिर हरकटे जङ्गलतिर हिँडे जस्तो घरिघरि त्यता जस्तो लाग्दो रहेछ हौ। मजाको रहेछ। यहाँ त पुरै उन्यु घारी छ, उन्यु उन्यु सबै यतापट्टि त उन्यु उन्यु छ। मस्तिर अब लाग्यो। यो बेरिसमा भरे आउँदा टिप्दै खान्छु म। यो अहिले चाहिँ टिप्दिनँ, जाँदा चाहिँ झर्दा त सबैमा टिपेर खान्छु म। त्यो त इन्फर्मेसन छ है यहाँनिर। यहाँ wooden palisade mound south west gate, यहाँ हेर्नु त पुरा यहाँ बसेर है the रेकिन हिल फोर्ट भनेको छ।
न्याउलोथिक ब्रोन्ज एज
न्योलिथिक ब्रोन्ज एज भने त्यो काँसे युगको बेला।
युगको बेला।
ल अहिले हामी हिँडेको 25:10 भनेपछि 35, 35-40 मिनट हुन लाग्यो, यो ठाउँमा आइपुग्यौँ। अब यहाँ दायाँ बायाँको भ्यूहरू एकछिनमा माथि अझ टुप्पीमा पुग्नेछौँ, अनि हामी तपाईँलाई म देखाउनेछु है। यो मैले यहाँ चाहिँ यो फाटिलो ठाउँ देखेर, लोप लाग्दो ठाउँ देखेर यो मैले यहाँ भिडियो गर्दैछु। यहाँ क्याम्पिङ गर्नुलाई टेन्ट राख्नु कति राम्रो ठाउँ रहेछ है। यहाँनिर टेन्ट राखेर रिल्याक्स गर्ने ठाउँ रहेछ यो चाहिँ। यतातिर जङ्गल घारी। ल हेर्नुहोस् यहाँ पनि उन्यु घारी, यत्रो उन्यु हुँदछ यहाँनिर। बाफ्रे, उन्यु नै उन्यु। अब हामी त्यो डाँडासम्म त त्यही डाँडा होला लाग्छ मलाई यहाँ पुग्नु लागि। कतिपय त यहाँ नपुगिन फर्किँदै थिएँ। ल यहाँ अहिले आउँदा हामी ठ्याक्कै 30, 10, 40 मिनट आइपुग्यौँ। एकचोटि वरिपरिको यहाँको दृश्य चाहिँ यस्तो छ। यो टेलफोर्ड देखिरहेछ तल एकदमै। अब हेर्नुहोस् है, यो यतातिर सहरहरू हो, अब यो देखिन्छ यहाँनिर, यहाँनिर सहरहरू, अब यहाँनिर है घरै घर छ। यो चाहिँ अब सहर टाउन भनौँ, सहर त होइन, यो सिटी होइन, टाउन हो। त्यसपछि गएर अब यतातिर फेरि यता पनि एउटा सम्भवतः टाउनै हो। अब मलाई ज्ञान छैन यो टेलफोर्ड, युकेको टेलफोर्ड। लन्डनबाट करिब करिब 3.5 घन्टाको दुरीमा पर्छ यो। स्कटल्यान्डपट्टि भनौँ, स्कटल्यान्ड त होइन, स्कटल्यान्ड यहाँ 6 घन्टा फेरि लाग्छ। अब हामी त्यो माथिल्लो डाँडासम्म जान्छौँ, त्यो माथि डाँडासम्म। अहिले जे जति देखाएको छ यहाँनिर, यहाँको दृश्य यति नै। सम्भवतः माथिबाट अझ देखिन्छ कि, त्यहाँबाट फेरि हेर्नेछौँ हामी।
नभन्नु उनीहरूलाई
ल ल ठिक छ काका।
लेडिजहरूलाई पहिला पठाइदिउँ।
यहाँनिर टावर छ।
उनीहरू टप भएन आइहालौँ।
यो टावर चाहिँ अब मलाई लाग्छ यो टेलिकमकै टावर होला अथवा कुनै चिज होला, रेडियो स्टेसनहरूको। यो टावरमा धेरै
मैले चाहिँ भरे फोटो खिच्नुहोस् है यता, भरे उनीहरू आउँदै गर्दा।
ल धेरैको अब अन्तर, धेरै अब अरू मिडियाहरूको भनौँ न, उहाँहरूको रेडियोको होला, के के को होला, जे होस् यो कम्युनिकेसन सिस्टमको यहाँ टावरमा धेरै एन्टेनाहरू चाहिँ छ। ल यहाँ एकछिन हामी कुद्नेछौँ। यता छपक्कै अब उन्यु घारी छ। अब यो कुन ठाउँ के मलाई पनि के आइडिया छैन। अब यो यहाँनिर यो टाउन सानो सानो टाउन, अघि हामी गाडी हिँड्दाखेरि भित्रभित्र छिर्दै आउँथ्यौँ। मेन चाहिँ यो जस्तो छ, यो चाहिँ अलिकति बाक्लो बस्ती देखेँ मैले यहाँनिर। कहाँ छ यहाँ चाहिँ अलिकति निकै नै बाक्लो बस्ती देखियो यो। त्यहाँ घरहरू छ, कुन टाउन हो थाहा छैन। हाम्रो टोली त तल आउँदैछ, तल कुन बेला आइपुग्छन् खै यहाँनिर। त्यहाँ पनि फेरि कहाँ आयो त, काकी र बुहारी त आएन नि, यहाँ त तिनजना मात्रै आयो त, अरू त होइन। ल आइपुगे है। अब चाहिँ हाम्रा मान्छेहरू पनि यहाँनिर आइपुगे। यतातिर हाम्रा बुवाहरू आइपुगे। ल काकी र साइली बुहारी पनि आइपुगे, आयो। ल ल ल ए छोरी कस्तो भयो, कस्तो भयो छोरी?
कस्तो देखिन्छ नि
छोरी किन बोल्दिनँ?
Wow.
पुरा look Around.
Yes?
कस्तो के भयो, कस्तो लाग्यो? How do feel here?
My feet hurt, my ankles hurt, my nose hurts, everything hurts.
ल टेलफोर्ड भनेको युकेको टेलफोर्ड यही हो। ल यही टेलफोर्ड टाउन। अब मेन टेलफोर्डको टाउन चाहिँ त्यही हो, तर अब सबै बस्ती पनि टेलफोर्डै हुने होइन त।
छेकेको छ मेन चाहिँ टाउन चाहिँ यसले हो।
ए यता डाँडाले छेकेको छ अरे मेन टेलफोर्डको सिटी, सिटी होइन टाउन चाहिँ। ल अब त पुगि नै हाल्यो। यही डाँडा यहाँबाट पनि हो सबै देखिँदो रहेछ। अलिकति त्यहाँमाथि पुग्ने अब। अहिले चाहिँ हामी यो रेङ्किन हिल होइन, रेङ्किन हिल, रेङ्किन हिल, रेङ्किन हिलमा छौँ। यहाँनिर आइपुग्यौँ हामी। करिब करिब हामी अब 45 मिनट जति हिँड्यौँ। अब टेलफोर्ड, यहाँको टेलफोर्ड टाउन भनेको चाहिँ यहाँ देखिन्छ। अब केही बाटो चाहिँ छलिन्छ। अब टेलफोर्ड टाउन यो भयो।
5 4 कतिमा हिँडेको हामी?
त्यसपछि 4 बज्नु 10 मिनट हुँदा त्यसपछि वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ। यतातिर चाहिँ श्रुसबेरी भन्ने पर्छ भनेको छ। वरिपरिको भ्यू चाहिँ यहाँको त्यो सबै त्यो पहेँलो देखेको फाँट चाहिँ गाउँ काटेको छ। अब त्यो ड्राइभ गरेर हिँड्दा बिचबिचमा सानो सानो गाउँ आउँछ भनेको चाहिँ यस्तै यस्तो गाउँहरू सानै अलिकति, अनि खेतीपाती सबै किसानहरू अलिअलि गर्दै आउँछन् सबैजना। अब यहाँनिर हेर्नु, यहाँ सबै यो फाँट, यो चाहिँ अब यो फार्मिङ हो, सबै उनीहरूले चाहिँ अब फार्म गरेर बसेको। अनि यो बिचबिचमा रोडहरू कुदाएको छ। हामी ड्राइभ गर्दाखेरि सानो सानो गाउँ फट्टाफुट्टा आउने गाउँहरू चाहिँ यस्तै गाउँहरू। अनि यहाँ अघि यहाँ तल हेऱ्यौँ हामीले टेलफोर्ड। त्यसपछि अब यहाँनिर धेरै मान्छेहरू सबै हेरिरहेका छन्, गरिरहेका छन्। यतापट्टि हेर्ने हो भनेदेखि राम्रो छ। यता पनि हेर्नुहोस् जङ्गलहरू अलिअलि है, फाँट सबै छ। अब सानो सानो यतातिर अब यो सानो अब भिलेजहरू क्या, भिलेज भन्छ यस्तालाई भन्छ कि सानो सानो, जस्तो यहाँनिर यहाँ एउटा छ, यहाँनिर अब यहाँ भिलेजहरू छ। त्यसपछि अनि यतातिर हेर्दाखेरि यतातिर छ सबै। यहाँनिर बुढी र छोरी पनि के गर्दैछ यहाँनिर। यो डाँडामा चाहिँ यो रेकिन हिलको डाँडामा चाहिँ यहाँ पुरै यहाँ रहेछ नि त, कता कुन छ भनेर अब यहाँनिर हेर्नु भयो भने सबै यहाँनिर चाहिँ देखिँदो रहेछ कुन ठाउँ कता छ भनेर। जस्तो अब यहाँदेखि हेर्नु भने
स्टोक ट्रेन यता गयो कता नि
बर्मिङहाम यो सेकेन्ड लार्जेस्ट सिटी युकेको, 30, यता 30 मिटर एम लेखेको छ मिटर भनेर यिनीहरूले यो चाहिँ ड्याङ ड्याङकोबाट गरेको 30 माइल हो, भनेको माइल हो, 30 माइल हो एम भनेको। ओके, यहाँनिर सबै कता कता जानेमा लेखेको छ यो चाहिँ सबै चाहिँ।
कता पर्छ?
ओके, अब यहाँदेखि सबै देखिँदो रहेछ कता पर्छ के भनेर सबै। ठाउँको नामहरू चेस्टर, व्हिटचर्च सबै यहाँ रहेछ।